हामीलाई सत्तामा पुर्याउनुहोस्, अबको 10 वर्षभित्र नेपाललाई सिङ्गापुर जस्तै विकसित बनाएर देखाइदिन्छौँ। होइन होइन, हामीलाई जिताउनुहोस्, अब सिलिन्डर बोकेर हिँड्नु पर्दैन, किनकि घर घरमा ग्यासको पाइप जोडिदिन्छौँ। कहाँ हुनु, हामीलाई जिताउनुहोस्। अहिले जसरी हामी हेलिकप्टरमा चढेर भोट माग्न आएका छौँ, जितेर गएपछि त्यसरी नै यहाँ तपाईँहरूको पनि हेलिकप्टर चढ्न सक्ने वातावरण हामी बनाइदिनेछौँ। होइन होइन होइन, हामीलाई भोट दिनुहोस्, बिना ढेउबाके अर्थात् फ्री भिजा फ्री टिकटमा विदेश पठाइदिन्छौँ। एमसिसी पास गरेपछि यदि नेपाली भूमिमा अमेरिका सेना आयो भने मेरो नागरिकता खोसियोस्, मलाई पाता कसेर थानकोट कठाइयोस्। पुरानोले भएन, अब पालो हाम्रो। हामीले सत्ता चलाएको दिन विदेशमा भएको नेपालीहरू टिकट काटेर आफ्नै देशमा आएर केही गर्ने वातावरण बनाउँछौँ। अरूको कुरा नगरौँ, मैले जितेँ भने चाहिँ 5 वर्षमा काठमाडौँलाई विश्वकै नमुना र विकसित सहर बनाएर देखाइदिन्छु। अहिले अलपत्र भएर बसेको फोहोरबाट मल र बिजुली निकालेर देखाइदिन्छु। माथिका यी डायलगहरू आजसम्म हाम्रा देशका चर्चित नेताहरूले जनतालाई गरेको बाचाहरू हो। अब यी बाचाहरूमध्ये कति पुरा भए वा भएनन् तपाईँ आफै मूल्याङ्कन गर्नुहोला। तर आजकल फेरि अर्को एकजना नयाँ नेताले यस्तै खाले बाचा जनतालाई गर्न थालेका छन्। तर उनको बाचा भने अरूको भन्दा अलिक फरक छ। उनी भन्छन् 5 वर्ष यो देश हामीलाई चलाउन दिनुहोस्, यदि विकास गर्न सकेनौँ भने नागरिकता नै त्यागेर शरणार्थी भएर बस्छु। एकपटक यो सुनौ।
श्रम संस्कृति पार्टीले बहुमतको सरकार गठन गर्न पायो र चलाउन पाएर 5 वर्षभित्रमा कायापलट हुने गरी, जनतालाई फिल हुने गरी, महसुस हुने गरी काम गर्न सकिनछु भने मैले यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु।
उनले यो शब्द एकपटक होइन पटक पटक भन्दै आइरहेका छन्, यो पनि सुनौ।
5 वर्षभित्र कायापलट गर्न सकिन भने यो देशको नागरिकतै त्यागेर म शरणार्थी बन्न तयार छु।
आजकल धराने मेयर हर्क साम्पाङको राजनीतिक वृत्तमा निकै चर्चा चल्ने गर्दछ। उनको भाषणहरू बडो रोचक हुने गर्दछ। उनी भन्छन् आजको दिनमा यो देशमा एकजना पनि यस्तो नेता छैन जोसँग देश बनाउने भिजन छ। उनी अहिले आफूलाई देश बनाउने सिङ्गल पिस नेता सम्झन्छन्। पछिल्लो केही हप्तादेखि उनी नगरपालिका कम पार्टीको प्रचार प्रसारमा बढी खटिन थालेका छन्। आफू जहाँ गयो त्यही जनताको भिड लागेको देखेपछि थप हौसिएका उनले आफ्नो बाहेक अन्य सबै राजनीतिक दलहरू विदेशीको एजेन्डामा चलेको छ भन्दै दावा गर्दै हिँडिरहेको छन्। खैर अरू जे होस्, नेपालको हकमा आजसम्म नेताले बोलेको खासै केही कुराहरू पुगेको छैन। अब यो पटक नयाँ पार्टीका र तिनका नेताले बोलेको कुरा पुग्ला वा नपुग्ला, पुरा गर्लान् वा नगर्लान् वा अरूको जस्तै चर्चित डायलगहरूमा एड होला, त्यो त समयले नै बताउनेछ। तर अहिले नेपालमा कसैलाई चुनाव लागेको छ भने त्यो हो हर्क साम्पाङको पार्टीलाई। हुन त अरू नेताले जस्तै साम्पाङले पनि चुनाव अगाडि केही बाचा पक्कै गरेका थिए। उनले काहाकुल धरानलाई जसरी हुन्छ पानी खुवाएरै छाड्छौँ भनेर बाचा गरेका थिए। अब उनले गरेको यो बाचा पुरा गरे वा गरेनन्, कति गरे कति गरेनन्, आउने चुनावमा धराने जनताले उनको पार्टीका उम्मेद्वारहरूलाई पक्कै पनि जवाफ दिने नै छन्। तर जसरी हिजो जनयुद्धपछि माओवादीहरू देश बनाउनुपर्छ भनेर तातेका